बालेन शाह यो देशमा जहाँबाट उम्मेद्वार दिन्छ मेरो उम्मेद्वार त्यहीँबाट हुन्छ, ठोकुवाका साथ भने।
ठोकुवा साथ भन्नुभयो।
बालेन शाहको उम्मेदवारी जहाँबाट हुन्छ हर्क साम्पाङ टिम रेभुलेसनले मलाई खटायो भने मेरो उम्मेद्वार त्यहीँबाट हुन्छ, चाहे 2 भोट मात्रै किन नआओस् क्या।
च्यालेन्ज हो।
जुन दिनसम्म मेयर हर्क साम्पाङ दरिलो खम्बा भएर उभिनुहुन्छ त्यस दिनसम्म निरन्तर उहाँलाई साथ रहन्छ। पश्चिमी दलालहरूका विरुद्ध निरन्तर लडिरहने शपथ खाएको मान्छे हुँ। त्यसकारण त्यसको विरुद्ध जुन दिनसम्म हर्क साम्पाङ उभिनुहुन्छ उहाँको पछाडि म पनि निरन्तर हिँडिरहेको हुनेछु।
हर्क साम्पाङ भन्दा विकल्प देख्नु भएन तपाईँले अहिलेसम्म?
मैले त देखेको छैन, मैले देखिनँ। त्यो बेकारको नौटङ्की स्ट्याटस हो,
नौटङ्की हो बालेनको।
नौटङ्कीपूर्ण स्ट्याटस हो। अनि हर्क साम्पाङजी यहीँ आउनु भएको थियो, उहाँसँग भेटेर वार्ता छलफल गरे भए भइहाल्थ्यो नि।
हजुर
अनि ट्रु लभ छ भनेर फेसबुकमा स्ट्याटस किन लेख्नु पर्यो? लोकनाथ चुडालले विद्रोह गर्ने बेलामा के भनेको थियो, के का निमित्त विद्रोह गरेर छ भन्ने कुरा पुष्टि हुनेवाला छ। त्यहाँ त बाहिर त भ्रम छ, भित्र त त्यहाँ त कमिसनखोर दलालहरूको कालो टिम छ, त्यो सार्वजनिक हुनेवाला छ। हर्क साम्पाङ रेभुलेसन टिममा यहाँ केही पाइन्छ र केही प्राप्त गर्न भनेर लोकनाथ चुडाल सहभागी भएको छैन। 70 वर्षदेखि यो देशलाई हामी नेतृत्व गर्दै आएका, नेतृत्व गरिराखेका पार्टीहरू पनि बेखबर रहेको बेलामा हर्क साम्पाङजीले त्यो आँट गर्नु भनेको उहाँको राष्ट्रप्रतिको समर्पण, राष्ट्रप्रतिको र जनताप्रतिको चिन्ता नै हो होइन, त्यो व्यक्त भएको रूपमा बुझ्छु म।
हजुर।
एक थरीले हर्क साम्पाङलाई बुझेकै छैनन्, बुझ्ने चेष्टा पनि गर्दैनन् भने तिनीहरू चाहिँ भ्रमपूर्ण चाहिँ अवस्थामा गुज्रिरहेका हुन्छन् र उनीहरूले भ्रममै आरोप लगाउँछन्। त्यो आरोपसँग कुनै सत्यता छैन। मलाई भन्दा बढी गाली मेयर साहबलाई गरे हुन्छ, उहाँले पचाउनु भएको छ भने मेरो नेताले त्यो कुरा स्वीकार छ भने मैले पनि स्वीकार्नु पर्यो। अझै हर्क साम्पाङजी र हर्क साम्पाङजीको टिमलाई गाली गर्नु छ भने नेपाली शब्दकोशमा भेटे जति शब्दले गाली गर, तिनीहरू पनि भेट्दैनौ भने अक्सफोर्ड डिक्सनरीमा पनि गालीका शब्द छन् भने खोजी खोजी गाली गर। हामी निरन्तर राष्ट्र निर्माणको अभियानमा, राष्ट्रियताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा, राष्ट्रिय सार्वभौमिकताको पक्षमा हर्क साम्पाङ रेभुलेसन टिम निरन्तर अगाडि बढ्छ। अब देशैभरि हर्क साम्पाङको प्रतिनिधित्व अथवा उत्तराधिकारी जन्मिने क्रम निरन्तर जारी छ।
दर्शकवृन्द, यतिखेर हामी श्रमदान स्थलमा छौँ। अहिले तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ प्रखर वक्ता हर्क साम्पाङ अभियानका सक्रिय व्यक्तित्व हुनुहुन्छ लोकनाथ चुडाल। उहाँसँग केही कुराकानी गर्छु। सर नमस्ते। हजुर,
हजुर धन्यवाद, नमस्कार।
तपाईँ श्रमदान निरन्तर आइरहनु भएको छ,
अब आउनै पर्यो, आउनै पर्यो।
आउनै पर्यो होइन? के बुझ्नु भएको छ तपाईँले श्रमदान? यति धेरै भक्तपुर होइन तपाईँ बस्नुहुने, तपाईँ यहाँनिर काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 2 मा आइपुग्नु भएको छ होइन?
भक्तपुर होइन, यो नेपाल राष्ट्रभित्रै पर्छ नि त, यो नेपालै हो नि त।
हजुर हो।
त्यसो हुँदा हर्क साम्पाङजीको अभियान, उहाँको विचार, उहाँको लक्ष्य उद्देश्य भनेको सिङ्गो नेपालभित्र सबै नेपालीलाई श्रम, संस्कृति र प्रविधिको संयोजन मार्फत मुलुक निर्माण गर्ने यात्रा गर्नुपर्छ।
हजुर हजुर।
अरू बाटोबाट मुलुक निर्माण हुँदैन।
हुँदैन है।
अब नेपालीहरूले त्यो कुरालाई सोच्नुपर्छ। हाम्रा श्रमले, हाम्रा पसिनाले संसारभरिका मुलुकहरू निर्माण भए, तर हामीले आफ्नै आँगनलाई, आफ्नै राष्ट्रलाई निर्माण गर्ने यात्रामा दलाल, बिचौलिया, तस्करहरूलाई विश्वास गरेर छोड्यौँ।
हजुर हजुर।
त्यसकारण अब त्यो चाहिँ यात्रा ब्लक गर्नुपर्छ पूर्ण रूपमा र नेपालीहरूलाई श्रम, संस्कृति र प्रविधिको संयोजन मार्फत आम युवाहरूलाई, समग्र नेपाली जनताहरूलाई, बालकदेखि वृद्धसम्म सबैलाई यो शिक्षाले प्रेरित गरेर राष्ट्र निर्माणको यात्रा चाहिँ अगाडि बढाउनु पर्छ।
हजुर।
यसैबाट मात्रै हाम्रो देश चाहिँ अगाडि बढ्न सक्छ। हाम्रो प्रकृतिको पनि सही प्रयोग गर्नुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ, प्रकृतिलाई अतिक्रमण होइन, प्रकृतिको संरक्षण गर्नुपर्छ, जसले मानव जीवनलाई स्वस्थ हावापानी तब मात्रै दिन सक्छ र त्यो मात्रै मुलुक निर्माणको मूल मन्त्र हो भन्ने हर्क साम्पाङजीको हरेक नागरिक चाहिँ एउटा श्रम अभियन्ता बन्नुपर्छ। उसले राष्ट्रका लागि सघन ढङ्गले सोच्न पर्छ र राष्ट्र निर्माणको यात्रालाई तब मात्रै पुरा गर्न सकिन्छ। के डाक्टर, के इन्जिनियर, के वकिल, के बुद्धिजीवी, सबैले हर तरह चाहिँ राष्ट्रको निमित्त कम्तीमा राष्ट्रको माटो तपाईँ हप्तामा एक दिन मात्रै भए पनि 2 घन्टा छुनुहोस्, 1 घन्टा छुनुहोस्, सार्वजनिक पार्क बगैँचाहरू, नहर कुला पैनीहरू आवश्यकता योजना अनुसार होइन, किसानको खेतमा पनि पर्छ भने त्यहाँ पनि चाहिँ आफ्नो ठाउँबाट जति सकिन्छ त्यो श्रम र त्यो योगदान गर्न अब नेपाली नागरिक चुक्नु हुँदैन भन्ने हर्क साम्पाङजीको गहिरो एउटा विचार हो, समर्पण हो होइन।
हजुर हजुर हजुर।
त्यसकारण त्यो यात्रालाई चाहिँ टेवा दिनुपर्छ भन्ने दिलैदेखि लागेको भएर म यो अभियानमा भौतिक रूपमा पनि, वैचारिक रूपमा पनि र साङ्गठनिक रूपमा पनि अहिले क्रियाशील रहेको अवस्था छ।
आजको यो श्रमदान कस्तो रह्यो, कस्तो रहेछ यहाँको अवस्था, अलिकति यो पनि जानकारी गराइदिनुहोस् न।
होइन, अब आज यो टोखा क्षेत्रमा अब ठिकै छ, पुरानो सहरमा सहरका भित्री भागहरू पनि एक राउन्ड सरसफाइ गरियो। त्यहाँ चाहिँ स्थानीय डाक्टर धनबहादुर श्रेष्ठबाट माइकिङ भयो होइन, स्थानीय जनतालाई एवेरनेस गराउने कुरा पनि भयो।
हजुर
यहाँ नजिकै हामीले विद्यालय देखिरहेका छौँ, यो विद्यालयको बगैँचा रहेछ थोरै माथिपट्टि, त्यो विद्यालयको बगैँचा सफा गरियो, स्कुलको कम्पाउन्ड सफा गरियो। त्यस पछाडि माथि टोखा बजारको साइडका एक दुईवटा मन्दिरहरू सफा गरियो। अब यस पछाडि भुतखेलको पार्कमा जो जति हाम्रो समयले साथ दिन्छ अब त्यहाँ सफाइ गर्ने भन्ने चाहिँ हाम्रो टिमको चाहिँ अबको कार्ययोजना छ। त्यसकारण साथीहरू झन्डै 100 प्लसको हाराहारीमा आज हुनुहुन्छ। यो दसैँ तिहार अब नजिकिँदो अवस्था छ, 2 दिन पछाडि दसैँ सुरु भयो, नवरात्र सुरु भयो।
हजुर
यो अवस्थामा पनि युवा साथीहरू बडो दिलदार भएर चाहिँ उत्साहित भएर आफ्नो चाहिँ यो श्रमदान अभियानमा सहभागी हुनुभएको छ। श्रमदानमा सहभागी हुनुभएका सबै युवा साथी र श्रमदाता साथीहरूलाई हार्दिकतापूर्वक धन्यवाद सहित न्यानो अभिवादन छ। र छुट्नुभएका थुप्रै यो टोखा क्षेत्रका युवा साथीहरूले पनि यो भिडियो हेरेर यहाँको स्थानीय धनबहादुर श्रेष्ठजीसँग, डाक्टर धनबहादुर श्रेष्ठजीसँग सम्पर्क गरेर एउटा विशाल चाहिँ श्रम अभियान चाहिँ निर्माण गर्ने हामीले अपेक्षा राखेका छौँ।
हजुर
यसलाई देशैभरि अगाडि बढाउने, न कि अब देशैभरि हर्क साम्पाङको प्रतिनिधित्व अथवा उत्तराधिकारी जन्मिने क्रम निरन्तर जारी छ। हामी आशावादी छौँ, यसले एउटा मुलुकलाई पक्कै निकास दिन्छ भन्ने कुरामा हामी आश्वस्त विश्वस्त दुवै छौँ।
हजुर। तर अस्ति भर्खरै मात्र जुन जेनजी आन्दोलनपछि हर्क साम्पाङज्यू आएपछि चाहिँ उहाँको क्रेज स्वात्तै घट्यो भन्ने कतिको आकलन छ, यस विषयमा के भन्नुहुन्छ? उहाँ चाहिँ प्रधानमन्त्री मन्त्री बन्नको लागि काठमाडौँ आउनु भएको थियो तर पाउनु भएन भन्ने खालको आरोपहरू छ नि त उहाँलाई त।
होइन, यस्ता आरोप त तपाईँको एउटा अभियानमा राष्ट्र निर्माणको प्रक्रियामा अभियानहरू लाउँदै गर्छन्। हिजो महात्मा गान्धीलाई पनि यस्ता चाहिँ आरोपहरू लागेकै थिए अनेक थरी, होइन? दार्शनिक सुकरातलाई पनि चाहिँ आरोपहरू लागेकै थिए। विश्वका विशिष्ट सङ्घर्षरत मान्छेहरूलाई, कार्ल मार्क्सलाई पनि चाहिँ अभियोगहरू लागेका थिए, लेनिनलाई अभियोग लागेका थिए, माओलाई, चीनमा माओलाई, आज महान चीनका निर्माता माओलाई अभियोग लागेका थिएन र लागेका थियो, अभियोग लाग्छ। त्यसकारण अभियोग जनबल मार्फत चिर्ने हो। अभियोग कसले लाउँछ भने जो राष्ट्रप्रति इमान्दार छैन, जो पश्चिमा ठेकेदारी गरेर चाहिँ राष्ट्रमा भ्रम छरेर राष्ट्रको चाहिँ सार्वभौम राष्ट्रको चाहिँ सम्पत्तिहरू लुट्नका निमित्त एउटा गिरोह सञ्चालन गरेर हिँडेका छन्।
हजुर।
त्यो प्रवृत्तिले चाहिँ नयाँ उदाउँदा उदीयमान देशभक्त राष्ट्रवादीहरूलाई अभियोग लगाएर हतोत्साही गराएर लुटकै साम्राज्य चाहिँ स्थापित गर्न चाहन्छन्। त्यो प्रवृत्तिले अभियोग लगाउँछन्। एक थरीले हर्क साम्पाङलाई बुझेकै छैनन्, बुझ्ने चेष्टा पनि गर्दैनन् भने तिनीहरू चाहिँ भ्रमपूर्ण चाहिँ अवस्थामा गुज्रिरहेका हुन्छन् र उनीहरूले भ्रममै आरोप लगाउँछन्। त्यो आरोपसँग कुनै सत्यता छैन।
चुडाल सर, तपाईँ त काठमाडौँ महानगरको बालेन होइन को नगरमा काम गर्ने अवसर पनि प्राप्त गर्नुभएको थियो है, केही समय निकै गर्नुभयो क्या र। अस्ति फेरि एउटा स्ट्याटस निकै चर्चामा आयो क्या, बालेनले लेखेको जुन डियर हर्क साम्पाङ होइन भन्ने टाइपको, you are my true love भन्ने टाइपको थियो नि एउटा स्ट्याटस, देख्नुभयो तपाईँले?
देखेँ,
के भन्नुहुन्छ यो स्ट्याटस हेरेर तपाईँ?
त्यो बेकारको नौटङ्की स्ट्याटस हो,
नौटङ्की हो बालेनको?
नौटङ्कीपूर्ण स्ट्याटस हो। अनि हर्क साम्पाङजी यहीँ आउनु भएको थियो, उहाँसँग भेटेर वार्ता छलफल गरे भए भइहाल्थ्यो नि।
हजुर
अनि ट्रु लभ छ भनेर फेसबुकमा स्ट्याटस किन लेख्नु पर्यो? उहाँ आफै सशरीर उपस्थित हुनुभएको थियो, त्यो विषयमा छलफल गरे भए त भइहाल्थ्यो। उहाँको भेटघाट भएको त मैले त बुझेको छैन, होइन?
हो।
त्यसो हुँदा पछि फेसबुकमा ट्रु लभ लेख्ने यो भने गोहीको आँसु
हर्क साम्पाङलाई किन कुनै पनि पद दिइएन, के लाग्छ तपाईँलाई?
होइन। अब यो पद दिएर पनि त्यत्रो चमत्कार केही भइहाल्थ्यो भन्ने म चाहिँ बुझ्दिनँ। पद दिएको भए उहाँले के गर्नुहुन्थ्यो त्यो देशले देख्ने थियो, होइन?
हो।
के सक्नुहुन्थ्यो, के सक्न हुन्न थियो, उहाँले राष्ट्रलाई कसरी अगाडि डोर्याउनुहुन्थ्यो, त्यो बेलाको कुरा हो, होइन? पद प्राप्त भइसकेपछि एनालाइसिस गर्ने कुरा हुन्थ्यो।
हजुर।
तर चाहिँ हर्क साम्पाङजीलाई पद नदिएर घाटा पनि भएको छैन, होइन? पद पाएर धेरै नाफा पनि हुन्थेन राजनीतिक हिसाबमा, मैले चाहिँ त्यसरी बुझ्छु। त्यसकारण यो नाफा घाटाको विषय होइन। उहाँले राष्ट्रलाई सङ्कट पर्दाखेरि म पनि जिम्मेवारी लिन्छु भन्ने कुरा चाहिँ मुख्य कुरा हो। त्यो आँट गर्नुभएको हो नि त, होइन? अब 70 वर्षदेखि यो देशलाई हामी नेतृत्व गर्दै आएका, नेतृत्व गरिराखेका पार्टीहरू पनि बेखबर रहेको बेलामा हर्क साम्पाङजीले त्यो आँट गर्नु भनेको उहाँको राष्ट्रप्रतिको समर्पण, राष्ट्रप्रतिको र जनताप्रतिको चिन्ता नै हो, होइन?
हजुर।
त्यो व्यक्त भएको रूपमा बुझ्छु म। त्यसो हुँदा उहाँले नपाए पनि उहाँले पाउने अवस्था पनि थिएन, किनभने उहाँ हिजो एमसिसीको विरुद्धमा आउनुभयो, भारतीय विस्तारवाद र क्षेत्रीय प्रभुत्ववादको विरुद्धमा, सीमा अतिक्रमणको विरुद्धमा उहाँले आफ्ना अभिमतहरू व्यक्त गर्दै आउनुभयो, आफ्ना विचारहरू जनतामा राख्दै गर्न आउनुभयो। त्यसो हुँदा यो चाहिँ पश्चिमा शक्ति सेन्टरहरूका एजेन्सी र दक्षिणका शक्ति सेन्टरका एजेन्सीहरूको कुत्सित मनसाय पुरा गर्नका निमित्त चाहिँ आन्दोलनमा घुसपैठ उहाँहरूबाट भयो र उहाँहरूले पालित पोषित गरेका दलाल प्रवृत्तिका जो पश्चिमा चाहिँ शक्तिको दलाली गरेर जीवन निर्वाह गर्ने प्रवृत्तिका मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ बाहिरतिर धकेल्ने चाहिँ जो प्रयत्न गरे, ती दलाल प्रवृत्तिका मान्छेहरूलाई पनि धन्यवाद दिनुपर्छ।